गणतन्त्र किन चाहियो त? गीत गाउन नपाउनु भन्ने छ? यस्ता कुरा चाहिँ मसँग चाहिँ क्वेसन नगरिदिनु सर। गीत गाउन पाइन्छ, हाम्रो त्यो अधिकार हो। हामीले कसैलाई राम्रो भनेर गीत गाउन नपाउने? मैले बालेनलाई मेरो छोरा हो, मेरो राजा हो ल म भन्छु, किन मैले भन्न नपाउने भन्ने छ? राजालाई म के अरे बालेनलाई म प्रधानमन्त्री बनाउँछु भन्छु, जे भन्न पाइन्छ, किन नपाउनु? तर मिसयुज नराम्रो वर्ड प्रयोग गर्न पाइँदैन एउटा मेयरलाई, बस त्यति हो। राम्रो कुराको प्रोत्साहन गर्न पाइन्छ सर।
त्यो पनि हो, तर त्यहाँ के भनिएको छ भने गीत हटाउने कुरा विवादमा आयो, तर यति बेला गायिका चन्द्र के नाम?
हजुर, चन्द्रकला। हजुर हजुर
चन्द्रकला ज्यू जो हुनुहुन्छ उहाँले बरु म ए चन्द्रवती वाग्ले हुनुहुन्छ
चन्द्रवती वाग्ले।
हजुर।
जो, उहाँले चाहिँ बरु म जागिर छोड्न तयार छु तर गीत हटाउँदिनँ भन्ने खालको घमण्ड चाहिँ देखाउनु भयो नि त।
म त म्यामलाई के भन्छु भने, म्याम यो गीत त तपाईँले टुकु चाको र सुन्दर काठमाडौँ सहर, काठमाडौँ बालेन सिटी भनेर मात्र गाउनु भएको छ। अझ म्यामलाई म अर्को प्रस्ताव के गरेँ भने, म्याम तपाईँले अब 84मा हामी प्रधानमन्त्री बनाउँछौँ बालेनलाई प्रत्यक्ष चुनावबाट भनेर गीत गाउनुहोस्, साथ सपोर्ट हामी नेपाली जनता 3 करोडले दिन्छौँ। ल कसले हटाउन सक्छ हटाएर हेर, हामी च्यालेन्ज गर्छौँ उहाँहरूलाई।
झन् आगोमा घिउ थप्नुहुन्छ
आगोमा घिउ होइन सर, किन हामीले राजा बनाउनु नपाउनु भन्ने छ? म राजा बन्छु भन्नु नपाउनु भन्ने छ? लोकतन्त्र के को लागि बोल्न लिएर आएको हो सर। त्यत्रो शहीद बनाई बनाई र शहीद बनाई बनाई रगतको खोलो बगाएर लिएर आएको लोकतन्त्रमा बोल्ने अधिकार छ। उहाँहरूले बन्देज लाउनु पाइँदैन। उहाँहरू नि पार्टीगत आउनुभएको, मजाले कुम्ल्याएर आफू मात्रै खान पाउनु भएको थियो। बालेनले राम्रो काम गरेर सबैको हाई हाई भयो, उहाँहरूलाई जेलस भयो। बालेनजीको यहाँ मात्रै प्रशंसा होइन नि, अन्तर्राष्ट्रिय स्तरमा सुद्धा हाम्रो मेयर बालेनजी भनेर सबले चिन्ने भनेपछि यो जस्तो हामीलाई त गौरवले छाती चौडा बनाउनु पर्ने ठाउँ उहाँहरू निरङ्कुश हुनुभयो, यो चाहिँ गलत गर्नुभयो।
भनेपछि जो मेयर साहब हुनुहुन्छ उहाँले गल्ती नै गर्नुभयो,
100% 200% गल्ती गर्नुभयो एकदम नै, म त मान्दैन।
ठोक्का गर्नुहुन्छ।
र पोखराको जनताहरू उर्लिनु पर्यो भने उहाँले के गर्नुहुन्छ? अब उहाँको उल्टो गिन्ती सुरु भयो सर। 84मा उहाँको पतनको बाटो। मान्छेले नि सर धेरै भएपछि उम्लेसी नि पोखिन्छ भन्थे, उहाँ पोखिनु भयो, अब उहाँको अस्तित्व गयो, यही बुझे हुन्छ।
अब भोलि जो कर्मचारी हुनुहुन्छ दुईमा एक रोज भनेर कसैले आदेश दिइहाल्यो भने एउटा उदाहरणको लागि उहाँले जागिर रोज्नुहुन्छ कि तपाईँको आफ्नो विचारमा गायिका रोज्नुहुन्छ आफ्नो गायन पेसा?
हजुर, अब म्यामकै मुखबाट सुनेको शब्द अनुसार जागिरबाट म हट्छु बरु म गीत हटाउँदिनँ भन्नुभयो। भनेपछि उहाँले बालेनलाई कति माया प्रेम गर्नुभएको छ आफ्नो छोरा।
कति छोटो लोकप्रियताको लागि उहाँले यो बाटो रोज्नु भएन।
एकदम नै गलत हो सर। उहाँले त बारम्बार गीतको एल्बम निकालिरहनु भएको रहेछ, हरेक तिजमा उहाँले गीत निकालिरहनु भएको छ। उहाँको सर्च गर्दा पनि भेटियो नि त सर। हामी त्यस्तै सामाजिक सञ्जाल आएर प्यार प्यार बोल्ने होइन नि त, हरेक विश्लेषण गरेर बोलिन्छ सर। त्यही भएर सर उहाँले गीत निकाल्दा राम्रोलाई राम्रो भन्न पाइन्छ सर, केही चिज राम्रो भयो भने आहा भन्न पाइन्छ, त्यो हाम्रो अधिकार हो, त्यो अधिकार कसैले हनन गर्न सक्दैन।
कतै गायिका जो वाग्ले हुनुहुन्छ उहाँले चाहिँ एउटा भनिन्छ पुरानो उखानमा नजिकको देउताभन्दा नजिकको भूतभन्दा परको देउता मान्दा अलिकति गल्ती हुन्छ, किनकि नजिकै भूतलाई मान्नुपर्छ भन्ने छ।
हजुर
कतै उहाँले आफ्नै मेयरलाई चाहिँ मान्न नसक्दाखेरिको यो घटना त घटेन?
सर, राम्रो काम गरेदेखि उहाँले उहाँकै लागि जुन मेयरले निकाल्नु भएको छ नि, उहाँकै प्रशंसामा गीत गाउनुहुन्थ्यो, उहाँले केही लछारपाटो लाउनु भएको छैन। पोखरा त एउटा पर्यटकीय सहर हो, त्यहाँ त झन् राम्रो बनाउनु पर्ने।
क्षेत्र हो।
जो पनि विदेशीहरू आउँछन् पोखरा जाने भन्छन् सर, किनभने त्यहाँ पर्यटकको लागि त्यति राम्रो छ। हाम्रो फेवातालदेखि लिएर हरेक चिज पोखरामा छ नि त सर। त्यसले गर्दा पोखराको राम्रो विकास गरेको भए, जसरी हाम्रो बालेनजीले काठमाडौँ उपत्यकाले गर्नुभएको छ त्यस्तै गर्नुभयो भए उहाँकै गीत आउँथ्यो होला नि। तर उहाँले विकास गर्नु भएन, खालि आफ्नै मात्र भुँडी भर्नुभयो। त्यही भएर जसले राम्रो गर्यो उसैको नाम आउँछ। यो कुरा त स्वीकार्नु पर्यो नि, आफूले नि स्वीकार्नु पर्यो नि सर।
हो, यो त ठिक छ, तर हामी त अब शङ्का गर्ने बानी, हामीले त हरेक कुरामा शङ्का गर्छौँ।
हजुर हजुर
कतै उहाँले आफ्नो बालेन शाह भनिहाल्यो भने चाहिँ गीत हिट भइहाल्छ, म भाइरल भइहाल्छु, किनकि जति विवादित गीत बनायो त्यति चर्चामा हुन्छ भन्ने मनमा त्यो आश बोकेर चाहिँ गीत विवादमा त ल्याउनु भएन।
सर, भाइरलै हुने भए त योभन्दा एक वर्ष अगाडि पनि उहाँले गीतको एल्बम निकाल्नु भएको छ, त्यसमा पनि त भाइरल हुन मन लाग्थ्यो होला।
त्यति बेला कसैले चिन्नु भएन।
त्यो पनि हो हुन तर होइन है सर। किनभनेदेखि नि बालेनजीको प्रशंसा गर्नुभयो नि त, उहाँ त एउटा अधिकृत लेभलमा गइसकेको मान्छे, आफू के स्तरको छु भन्ने पनि उहाँलाई ज्ञान छैन सर। भाइरल हुनलाई या जो पाए त्यही झारपातले गरे हो र सर, यो भाइरल हुनलाई एउटा अधिकृत लेभलमा बसिसके त्यही पनि मेच्योर्ड मान्छेले निकाल्नु भएको गीत पक्कै पनि भाइरल हुनलाई चाहिँ होइन है सर। राम्रो कामको मूल्याङ्कन गर्नुभयो म्यामले,
भनेपछि गीत सन्देशमूलक छ, त्यसले केही निचोड छ, भित्र रहस्य छ भन्ने नै हो।
एकदम नै छ सर। किनभने हाम्रो बालेनजी उहाँले कस्तो राम्रो गीत भन्नुहुन्छ, बालेन जस्तो भनेर भन्नुभएको छ। त्यसपछि टुकुचाको कुरा निकाल्नु भएको छ। टुकुचा अहिले कमलादीमा देख्न सकिन्छ सर, टुकुचा त्यत्रो भ्वाङ परेको आज एक महिना हुन लागिसक्यो। सडक विभागको कुनै चासो छैन, हरेक पोलमा सबै लेखेर पुरुषार्थ गर्ने सडक विभाग कानमा तेल हालेर बसिरहेछ, त्यसमा नजर गएको छैन सर।
तर यो प्रश्न त बालेनलाई जान्छ नि, होइन विनोदजी?
हजुर
यो प्रश्न त बालेनलाई जान्छ कि बालेन शाहको होर्डिङ बोर्ड अगाडि जुन खालको भुवाङ परेको छ एउटा सडकमा, यसमा चाहिँ महानगर किन तातेन?
सर, सडक विभाग
हिजो अरूलाई औँला उठाउनेले आज आफूमाथि औँला उठेको देखेन।
एकदम गलत सर। सर बालेन शाहले सडक विभागले कसरी न्यु रोडमा पार्किङ बनाउँदा पार्किङ हटाएर फुटपाथ बनाउँदा रातारात पिच गर्यो, त्यसै गरी रातारात पिच गर्न सकेन। ल हामी गर्न सक्दैन भने हात उठाओस् न सडक विभागले, बालेनले 2 घन्टामा गरेर नेपाल जनतालाई सहज बनाइदिन्छ, ल ग्यारेन्टीका साथ।
तर बालेन शाह त टुकुचा खन्ने तयारीमा हुनुहुन्छ।
सर खोला त खोला नै हो, 12 वर्षपछि खोला फर्किन्छ भने खोलाले त आफ्नो गति लिन्छ।
लिन्छ
हामीले जति मिचे पनि जे गरे पनि खोला आफ्नो गति छोड्दैन सर, एक दिन न एक दिन अवश्य निस्किन्छ। अहिले 12 वर्षपछि खोला निस्केको हाम्रो बालेनलाई खोज्दै आयो खोला, बालेनले खोजे होइन, बालेनलाई चाहिँ खोज्यो खोलाले सर।
हो। यो अहिले बालेनकै प्रशंसा, बालेनकै विषय भएको कारणले अर्को एउटा गीत बालेन शाह जस्तो पाए म पहिला गइदिन्थेँ भन्ने जुन गीत पनि विवादमा छ, यो गीतको बारे चाहिँ तपाईँको जिज्ञासा के छ?
हजुर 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 सर गीत नराम्रो होइन, मलाई चाहिँ भिजुअल नराम्रो लाग्यो। गीत त ठिक छ, जे भन्दा पनि पाइयो नि। मलाई कुनै केटा मन पर्यो भने म यो पाए पहिलो गइदिन्छु भनेर गीत गाउनु त पाइयो नि,
भनेपछि ए सङ्गीता भन्ने गीत जस्तो तपाईँलाई बालेन शाहको गीत लाग्यो।
पाइहाल्यो नि सर, पाइन्छ नि, पाइन्छ। किनभने राम्रो व्यक्तिकै नाम लिने त हो नि सर, नराम्रो मान्छेको कसले लिन्छ र? गुन्डाको कसैले नाम लिन्छ र? कसैले लिँदैन नि त। जो राम्रो व्यक्ति छ त्यहीसँग बिहा गर्न जसलाई पनि इच्छा हुन्छ। त्यसमाथि पनि अविवाहित लेडिजहरूलाई त बालेन त ह्यान्डसम, हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, अहिले हरेकको नेपालीको मनमुटुमा बस्न सफल हुनुभएको छ। त्यस्तो केटा पाए जसले पनि बिहा गर्छु भनेर त घोरले छोरो पाउँछु भनिहाल्छ नि सर।
भनेपछि अनि यो गीत हटाउने खालको एउटा तयारी भइरहेको छ अरे, जो खुइली हास्य कलाकार उहाँले अभिनय गर्नुभएको छ, यो गीत विवादमा ल्याउनु पछिल्लो ट्रेन्ड चाहिँ गीत विवादमा ल्यायो भने भ्युस आउँछ, अघि मैले प्रसङ्ग जोडेँ नि, त्यही खालको ढङ्गबाट चाहिँ उहाँले गीत विवादमा ल्याउनु भयो।
हजुर हजुर यो गीत चाहिँ पक्कै पनि भ्युजकै लागि गरेको हो सर। बालेनलाई प्रयोग गर्यो भने मेरो भ्युज लाइक भ्युज आउँछ, किनभने बालेन अहिले सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। ठिक छ, भ्युज कमाउन पाइन्छ, कसैको नाम जोडेर भ्युज कमाउनु गल्ती होइन सर, तर अश्लील कुरा भन्नु भएन, बालेनलाई गिराउने कुरा गर्नु भएन, बालेनको उसलाई चाहिँ हस्तक्षेप नहोस्, उसको जिन्दगीमा हस्तक्षेप नहोस्, बस यति मात्र हो।
यो भन्दै गर्दा त अहिले पछिल्लो समयको पछिल्लो पुस्ता तिज निकै विवादमा पर्छ।
हजुर
आखिर विवाद त केटी मान्छे अर्थात् छोरी मान्छेले नै, महिलाले नै गीतलाई विवाद बनाउँछ, तिज विवाद पार्दै आएको छ। तपाईँ पनि महिला हुनुहुन्छ, के भन्नुहुन्छ?
सर, तिजको गीतमा घोरले छोरो पाइदिन्छु भन्ने कहीँ आउँछ र? आउँदैन नि। हामी त लोक संस्कृति बचाउने लेडिज हो। एउटा तिज त हाम्रो नारीको महान चाड हो।
हो।
हामीले चाहिँ श्रीमानको आयुको लागि व्रत बस्छौँ सर, तिज भनेर मनाउँछौँ। तर अहिले त होडबाजी भयो सर, तँभन्दा म के काम, कसले गहना धेरै लाउने, कसले राम्रो साडी लाउने, तँ अहिले राम्रो गर्छस् मैले राम्रो, यो होडबाजी नगर्नुहोस्। किनभने यसले गर्दा नि सर अहिले सुनको मूल्य आकाशिएको छ। तपाईँहरूलाई एक तोला सुन मात्रै हरायो भने पनि 1,50,000 53,000 जान्छ, आफूलाई दुःख त्यतिकै।
हो।
यहाँ चोरी चकारीको एकदम छ, किनभने यहाँ अहिले रोजगारको व्यवस्था छैन, मान्छेले पेट पाल्नै परेको छ, जसरी हुन्छ आफ्नो स्वास्नी छोरीले पाल्नु पर्यो, त्यसैले गर्दा चोरी चकारी पनि हुन्छ। यसमा तिज चाहिँ संयम तरिकाले मनाऊ, हाम्रो चाड हो, हामीले प्रोत्साहन गर्नुपर्छ, मनाउनुपर्छ, तर तडक भडक गरेर तँभन्दा म के कम चाहिँ नगरिदिनुहोस् महिला दिदीबहिनीहरू। र अर्को कुरा, श्रीमानको लागि होस् या आफ्नो लागि होस्, व्रत हामी बस्छौँ महिलाहरू, तर यसमा पानी नै नखाएर धर्म हुन्छ भन्ने चाहिँ नगरौँ।
हो।
र केही खानुहोस्, नाच्नुहुन्छ, गाउनुहुन्छ अनि ड्याङ ड्याङ फेन्ट भएर लड्नुहुन्छ, त्यो पनि राम्रो भएन सर। त्यसको लागि पनि अलिकति भगवान्, तपाईँहरू सच्चा हुनुहुन्छ भने भगवान् यहाँभित्र हुनुहुन्छ। व्रत बस्दैमा धर्म हुने होइन, मन सच्चा हुनुपर्छ, धर्म यसै हुन्छ।
भनेपछि तपाईँ दुईटै कुराको विरोध गर्नुहुन्छ, पानी नखाई बस्नेकोलाई नि पानी खाऊ भन्नुहुन्छ र जो रक्सी खाएर लड्नुहुन्छ उहाँलाई रक्सी नखाऊ, लिमिटमा खाऊ भन्ने तपाईँको सन्देश।
म विरोध होइन सर, एकदम पानी नखाऊ, सक्नुहुन्छ भने नखानुहोस्, तर त्यो ए फलानुले के भन्ला ढिस्कान हामी होड देखाउटी गर्छौँ क्या सर, फलानुले खाएन मैले खाँदा केही हुन्छ कि भन्ने, यो केही हुनेवाला होइन। भगवान् हाम्रो यहाँभित्र हुनुहुन्छ। पानी नखाएर धर्म हुने पक्कै पनि होइन। श्रीमानको आयु नि, हामीले राम्रो मिठो श्रीमान अफिसबाट आउँदा कतै कामबाट आउँदा मिठो हाँसेर बोल्यौँ भने श्रीमानको आयु त्यसै बढ्छ नि। सधैँ तनाव दिएको छ अनि एक दिन व्रत बसेर पानी नखाई व्रत बसेर आयु बढ्छ। म चाहिँ त्यस्तो कुरा चाहिँ मान्दिनँ सर।
खास नेपाली, त्यो माथि पनि हिन्दू नारीहरूको महान चाड तिज, तिजमा त मनभित्रको पीडाहरू, हिजो जीवनका भोगाईका कथाहरू, त्यो शब्द प्रहार गर्नुपर्ने, तर यति बेला मनको पीडा त पोखियो, तर मनभन्दा पनि जवानीको पीडा चाहिँ किन धेरै पोखिन्छ गीतमा?
हजुर मनको पीडै पोखी होइन नि सर, घोरले छोरो पाउँछु भन्ने मनको पीडा हो र सिरानीले घोच्यो र बिस्ताराले कोच्यो त्यस्तै मनको पीडा हो र केले घोच्यो केले पोल्यो चाहिँ थाहा छैन सर।
हजुर।
यस्ता वाहियात गीतहरू चाहिँ यो हाम्रो तिज गीत हुँदैन, अरू बेला निकाल्नु पर्थ्यो, तर उहाँहरूले तिज स्पेसल भनेर निकाल्नु चाहिँ गलत हो। यो तिज चाहिँ यो चाहिँ होइन, तिज गीत चाहिँ होइन,
विशेष गरी दोहोरी गीतहरू यति बेला विवादमा पर्ने भनेकै तिजमा आएर हो। केही समयदेखि लगातार गीतहरू विवादमा पर्छन्।
हाम्रो लोक संस्कृति हो त सर। बिस्ताराले घोच्यो र त्यो त त्यो अवश्य नै होइन नि, अनि विवाहित त भइहाल्छ नि सर।
हो। अब यो यस्तो गीतहरूलाई चाहिँ तिज नै लक्षित गरेर किन ल्याइन्छ जस्तो लाग्छ?
तिजमा अधिकांश हामी तिजको गीत हेर्छौँ, त्यसमै नाच्न रमाउँछौँ नि त सर। त्यसैले गर्दा तिज स्पेसल भनेपछि ए राम्रो गीत आयो कि हामीलाई नाच्न मिल्ने छ कि भनेर हामी सर्च गरेर खोज्छौँ, उहाँहरूको भ्युज र लाइक बढी आउँछ भनेर उहाँहरूले तिज स्पेसल गरेर निकाल्न खोज्नुभयो। तर सीमित कुन क्राइटेरिया हो त्योलाई पुरा गरेर मात्रै निकाल्नुहोस्। यस्तो तडक बडक उत्तौलोपन अश्लील शब्द राखेर एउटा तिजको गीत भनेको छ सर, हेर्दा हेर्दै मेरो बुढा आएर मैले हत्तनपत्त तिजको त्यो बन्द गर्नु पर्यो। त्यस्ता त्यस्ता अश्लील भिजुअल हेर्दा त झन् बेडसिन राख्ने हो तिजको गीतमा। सबैले गर्ने चिज हो, भुसुनाले नि गर्छ, हात्तीले नि गर्छ, मान्छेले नि गर्छ, त्यो देखाएर गर्ने होइन नि सर। सबैलाई थाहा भएको कुरा हो। किन सामाजिक सञ्जालमा छरपष्ट पार्छन् हाम्रा दिदी बहिनी र दाजुभाइहरू, म छक्क पर्छु सर।
भनेपछि तिजलाई लक्षित गरेर जुन खालको समाज भड्किलो समाजको यति बेला चाहिँ प्रयोग गरिरहेका छन् युवा पुस्ताले।
यो चाहिँ एकदम नै राम्रो भएन नि, यो हाम्रो तिज सुहाउँदो भएन। परिमार्जित गर्नुपर्छ सर। सधैँ हामी धोती चोलो लाएर नाच्नुपर्छ भन्ने छैन, कट्टु लाएर नि नाच्न मिल्छ तिज गीतमा सर, तर भड्किलो तर स्वरमा आफ्नो अङ्ग देखाएर छोप्ने ठाउँ त छोप, मेरो आशय यही हो।
तर तपाईँ हो। अब
हामीलाई त बाबुआमाले संस्कार सिकाएको छ नि, छोरी यो चिज छोप्नुपर्छ है भनेर सिकाएको चिज छोप, मेरो चाहिँ यही हो आशय।
हामी कुरा आधुनिक गर्ने, अहिले शताब्दीको कुरा गर्ने, 21औं शताब्दीको हामी चेली हौँ भनेर तपाईँहरूले नै आफ्नो घमण्ड देखाउनुहुन्छ।
हजुर सर, 21औं शताब्दी भन्दैमा सबै अङ्ग देखाउनु भनेको छ र?
होइन, त्यही त म तपाईँलाई नै प्रश्न गरेँ, तपाईँहरू आफू कुनै कुरामा ए यो चाहिँ गर्नु हुँदैन भन्यो भने हामी 21औं शताब्दीको नारी हौँ, चेली हौँ भनेर तपाईँहरू आवाज उठाउनुहुन्छ।
हजुर
तपाईँहरूले फेरि समाजमा नपच्ने खालका भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको छ, त्यसमा तपाईँहरू नै हुनुहुन्छ र त्यसको विरोध गर्ने पनि तपाईँहरू नै हुनुहुन्छ।
सर, परिमार्जित मैले अघि नै भने परिमार्जित गर्नुपर्छ गीत, तर भड्किलो गर्नु भएन।
हो।
लुकाउने चिज लुकाउनै पर्छ सर, किनभने समाजमा देखाउने चिज होइन ती चिजहरू, देखाउने चिजलाई मात्रै एक्सपोज गरौँ।
हो।
मैले अघि नै भने कट्टु लाएर नाच्न पनि सकिन्छ, तर कुन हदसम्मको कट्टु लाएर नाच्ने, ब्रा मात्रै लाएर नाचे नि हरेक गीतहरूमा छ नि, तर देखाउनै नहुने चिज अङ्ग देखाएर नाच्नु भन्ने चाहिँ छैन सर।
हो। अनि यो विवादित गीतलाई केही सर्जकहरूलाई तपाईँको सन्देश के?
तपाईँहरू अलिकति भड्किलो गरेर तपाईँहरू भ्युज र लाइकको लागि गर्नुहुन्छ, यो तपाईँहरूलाई हेर्ने नजरै नराम्रो हुन्छ। भ्युज र लाइक राम्रो गीतमा, जस्तो हाम्रै चन्द्र कला वाग्ले म्याडमले निकालेको गीतमा त हेर्नुहोस् त अहिले कति मिलियन गइसक्यो त, राम्रो गीत छ, उहाँको गीत पनि त गयो नि आखिरमा।
चन्द्रवती वाग्ले। हो।
राम्रो गर्यो भने राम्रोले राम्रोले नै हेर्छन्। त्यसैले गर्दा अश्लील शब्द प्रयोग गरेर तपाईँहरू भाइरल हुनै नखोज्नुहोस्। भाइरल हुनलाई अश्लील शब्द प्रयोग गरेर लोक संस्कृतिबाट पनि भाइरल होइन्छ। उदाहरणको लागि हाम्रो चन्द्रप्रभा म्यामलाई हेर्दा हुन्छ।
चन्द्रवती वाग्ले जो हुनुहुन्छ उहाँले गीत निकाल्नुभयो, त्यो गीत यति बेला भनिन्छ नेपाल सतीले सरापेको देश हो। कतै उहाँलाई चाहिँ त्यो सतीले सरापेको देश भएको भान भयो कि जस्तो लाग्यो। उहाँले त राम्रै गीत निकाल्नु भएको थियो।
सर सतीले सरापेको भनेर जहिले पनि हामीले त्यही सतीले सरापेको भनेर ट्याग नलगाउँ। सतीले सरापेको देशलाई पनि हामीले त्यसलाई सतीले उपदेश दिएको भनेर हामी उ गरौँ न, सन्देश दिउँ न सर।
सन्देश दिन सकौँ।
किन सतीले सराप्या भनेर हामी जे कुरा नि सतीलाई दोष दिने? सती त हामी बनाउन, हामीले राम्रो उपदेश दियो भने त त्यो सतीले सरापेकै हुँदैनन्। त्यसैले गर्दा सतीले सरापेको देश होइन, सतीले उपदेश दिएको देश भनेर बनाउन सिकाउन हामीबाट सुरुवात गरौँ न। अवश्य नै सतीले उपदेश दिएर जान्छन् नि, सधैँ सराप दिँदैनन् नि सर। जहिले झगडा पर्दा पो सराप हुन्छ त, सधैँ सराप हुन्छ र सराप दिनेले आशिष पनि दिन्छन्, सतीले आशिष पनि दिन्छन्। त्यसैले गर्दा राम्रो गरौँ, आशिष 10 हातबाट माथिबाट बर्सिन्छ।
यो अहिले पछिल्लो तिज विशेषमा चाहिँ बालेन शाहको अझ धेरै चर्चा भयो, नाम आइरहेको छ। गीत विवादित बनोस् या राम्रो बनोस्, बालेन शाहको नाम आइरहेको छ।
हजुर हजुर हजुर
तर कतिपयले के भन्छन् भने यो गीत विवाद आइसकेपछि हिजो मेयर र उपमेयरको एउटा चुम्बन गरेको भिडियो जति सामाजिक सञ्जालमा आयो त्यसपछिबाट उहाँहरूले गएर उजुरी गर्नुभयो।
हजुर।
अब यो गीत आफ्नो नाममा आएको विवादित गीतलाई पनि उजुरी गरेर अलिकति नियन्त्रण गर्न चाहिँ महानगर चुके कि
सर कस्तो हुन्छ भने त्यस्तो सामाजिक सञ्जालमा जे मनलाई त्यही एडिट गरेर अर्काको चरित्र हत्या गर्नेलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ जसले गर्नुभएको छ। बाले त्यो पक्राउ परिसक्नुभयो, एकदम राम्रो गर्नुभयो।
पक्राउ पर्नुभयो उहाँ त।
र त्यो पक्राउ पर्ने क्रममा कता कता अब यो अहिले सामाजिक सञ्जालमा नबनाऊ, पक्राउ पर्नुभयो, एकदम नै राम्रो गर्नुभयो। तर सर अर्काको चरित्र हत्या गरेर एउटा मेरो उपमेयरलाई, एकजना विवाहित हुनुहुन्छ, एकजना अनम्यारिड म्याडमलाई चरित्र हत्या गर्नु कहाँको न्यायिक हो? र अर्को कुरा, त्यो गीतको लागि बालेनजीले कता मात्रै हेर्ने सर, उतै भत्क्या छ, उतै छ, उतै बालेन भनेका छन्, उतै जे पनि हामी बालेनको टाउकोमा थोपर्न थाल्ने, किनभने बिचरा गर्ने एकजना भयो, सबैले बालेनले गरिदिनु पर्यो भन्ने थाल्यौँ सर। हामीले पनि त्यस्ता गीतको लागि विरोध जनाउन, हामी पनि आवाज उठाउन, हातमा हात मिलायो भने त करोडौँ हात हुन्छ नि सर, एउटा दुईटा हात बालेनले मात्रै कति गर्नु। त्यसैले गर्दा बालेनको मात्रै मुख दर्शन नबनाऊ, हामी नेपाली जनता नै एकजुट भएर बालेनलाई हातमा हात मिलाएर साथ दिउँ न। हामीले नै अलिकति मिलाएर गर्दा त हुन्छ नि सर, बालेनकै टाउकोमाथि थोपर्नुपर्छ भन्ने छैन।
बालेनलाई बालेनको टाउकोमा नथुपार्ने हो भने दोहोरी गीत प्रतिष्ठान छ, यो आफ्नै सेन्सर बोर्ड भएको एउटा सिने क्षेत्रलाई सेन्सर बोर्डले जसरी काट्छ दोहोरी क्षेत्रलाई पनि काट्नुपर्ने होला नि त। कस्तो गीत बाहिर आउने कस्तो नआउने। हिजो लाइभ दोहोरी गाउँदै गर्दा केही गायक गायिकाहरूलाई चाहिँ कारवाही गरेको यो संस्थाले यस्तो गीतलाई चाहिँ किन प्रोत्साहन दियो कि तिजकै अवसर भएर सम्पूर्ण छुट दियो?
त्यस्तो त पाइन्छ र सर, अवसर चाडबाड भयो भन्दैमा हरेक चिज छुट हो र त्यो त अवश्य पनि गर्न पाइँदैन। कुनसम्म हो, कति हदसम्म जाने, त्यो चाहिँ एउटा जुन निकाय छ त्यो निकायले चाहिँ एकदमै ध्यान आकर्षण गर्नु पर्यो र कुन गीतलाई चाहिँ बाइन्ड गर्ने भन्ने कुरा उहाँहरूले चाहिँ जाँच चाहिँ पर्यो सर।
भनेपछि लोकदोहोरी भनेको एउटा मौलिक शब्दहरू, मौलिक भाषा उठाउने शब्द हो।
एकदम नै सर, हाम्रो नेपालीको मौलिकता हो, त्यसलाई जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ, हाम्रो त्यो मादल बाजाहरू त्यसको संरक्षण गर्नुपर्छ। तर त्यसको नाममा ढोङ गरेर यो तड्किलो भड्किलो चाहिँ नगर्ने। तड्किलो भड्किलो ठाडो भाषामा गाएर नाच्न पाइन्छ सर, तर अश्लील वर्डहरू चाहिँ नराखिदिनुहोस् प्लिज।
यति बेला त डबल मिनिङ लाग्ने शब्दहरू मादललाई पनि त्यही हिसाबले प्रस्तुत गरेका हुन्छन्।
हजुर
यो चाहिँ सबैभन्दा गल्ती चाहिँ सर्जकको देख्नुहुन्छ कि सेन्सरको देख्नुहुन्छ कि मिक्सिङको देख्नुहुन्छ? तपाईँले आफ्नै देख्नुभएको दृष्टि।
सर, सेन्सरले नि यसमा चाहिँ प्रतिबन्ध लगाउनुपर्छ। उहाँहरूले चुज नगरिकन किन बाहिर पब्लिसिटी गर्न दिनुभयो
यति बेला त युट्युबको जमाना छ, हरेकले आफ्नो गीतहरू बनाउँछन्, आफैले पब्लिक गरिरहेका हुन्छन्, सबै कुरा सेन्सरले जिम्मा लिनुपर्ने हो र?
सर? त्यो युट्युबमा पनि त कति कुरामा प्रतिबन्ध लगाइएको छ नि, त्यो पनि गीत हटाइएको छ नि सर।
हो
युट्युबबाट पनि कति गीतहरू र कति समाचारमूलक सन्देशहरू पनि हटाइन लगाइन्छ नि त, यो पनि हटाउन लगाउन सकिन्छ नि सर।
हो।
एउटा सम्बन्धित निकायले र सञ्चार विभागले चाहिँ त्यसलाई चाहिँ ध्यान आकर्षण गर्नु पर्यो।
हस्, पछिल्लो समय बालेन्द्र शाहको गीत विवाद र चर्चा सँगसँगै केही व्यक्तिहरूको सरुवा सँगसँगै कलाकारहरू विवादमा परेका कुरालाई तपाईँले आम दर्शकलाई छरपष्ट हुने गरी राम्रोसँग बुझ्ने गरी तपाईँको आफ्नो भाषामा बुझाइदिनु भयो। यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ आम जनतालाई?
आम तिजको हरितालिका तिजको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सबभन्दा त महिला दिदीबहिनीहरूलाई शुभकामना, राम्रोसँग तिज मनाउनुहोस्।
तिज आइरहेको छ तपाईँहरू विशेष गरी।